नमस्कार साथीहरू, बिजनेस इन्भाइरोमेन्ट एन्ड स्ट्रेटेजिक म्यानेजमेन्टको कोर्समा तपाईहरुलाई स्वागत छ। हामीले आजदेखि चाहिँ यो कोर्सलाई अफिसियली स्टार्ट गर्दैछौँ। योभन्दा अगाडि मैले एउटा इन्ट्रोडक्टरी कोर्स बनाएको थिएँ। बिजनेस इन्भाइरोमेन्ट एन्ड स्ट्रेटेजिक म्यानेजमेन्टमा पढ्नुपर्ने च्याप्टर्सहरू के के छ, मोडल क्वेसन्सहरूको डिस्कसन गरेका थियौँ र कुन च्याप्टरलाई चाहिँ हामीले कतिको प्रायोरिटी दिएर पढ्ने भन्ने कुरा चाहिँ हामीले त्यो भिडियोमा हेरिसकेको छौँ। सो यदि तपाईँहरूले त्यो भिडियो हेर्नुभएको छैन भने यो कोर्सको प्रिभ्यूमा वा तपाईँ युट्युबमा हेर्दै हुनुहुन्छ भने तल डिस्क्रिप्सनमा म त्यो कोर्सको लिङ्क राखिदिन्छु, so that you can go and watch it. ठिक छ। सो अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि अब हामी हाम्रो पहिलो युनिट स्टार्ट गर्छौँ, इन्ट्रोडक्सन टु बिजनेस इन्भाइरोमेन्ट। यो युनिट एकदमै इम्पोर्टेन्ट छ, तपाईँहरूले बुझ्नु जरुरी छ। यो युनिट एकदमै नै इम्पोर्टेन्ट छ। तपाईँले यो युनिटमा जे जे पढ्नुहुन्छ पछि गएर आउने अर्को 12वटा युनिट्सहरूमा पनि काम लाग्छ। सो तपाईँहरूले यो युनिटलाई चाहिँ एकदम ध्यान दिएर पढ्नु होला। नोट्स मैले बनाइसकेको छु। I will also be sharing the notes with you people. So अबको अहिलेको लागि चाहिँ हामी कोर्स स्टार्ट गरौँ। ओके, सो फर्स्टमा meaning of business environment. So हामीले पढ्न गइरहेको सब्जेक्टको नामै बिजनेस इन्भाइरोमेन्ट छ। सो यसलाई चाहिँ हामीले बुझ्न जरुरी छ। बिजनेस इन्भाइरोमेन्ट भनेको के हो त? Business environment is the sum of all internal and external factors, सबै इन्टरनल र एक्सटर्नल फ्याक्टर्सको sum that influence the operation, performance and survival of a business. So कुनै पनि व्यवसाय, बिजनेस भनेर हामीले के बुझ्नु पर्यो? व्यवसाय। कुनै पनि व्यवसाय एक्लै छुट्टै चल्न सक्दैन। त्यो व्यवसायलाई इम्प्याक्ट पार्ने डिफ्रेन्ट फ्याक्टर्सहरू हुन्छ। डिफ्रेन्ट इन्टरनल फ्याक्टर्स हुनसक्छ जुन त्यो बिजनेसभित्र नै चलिरहेको छ। कुनै एक्सटर्नल फ्याक्टर्स हुनसक्छ त्यो बिजनेससँग रिलेटेड छ तर त्यो बिजनेसकै फ्याक्टर चाहिँ होइन। That influence the operation, जसले चाहिँ केलाई इन्फ्लुएन्स गर्न सक्छ? व्यवसायको अपरेसनलाई इन्फ्लुएन्स गर्न सक्छ, पर्फर्मेन्सलाई इन्फ्लुएन्स गर्न सक्छ वा सर्भाइभल, बिजनेस कति समयसम्म अगाडि बढ्न सक्छ भन्ने कुरालाई चाहिँ प्रभाव पार्न सक्छ। त्यसलाई चाहिँ हामीले एज अ होल हेर्दाखेरि चाहिँ बिजनेस इन्भाइरोमेन्ट भनेर बुझ्छौँ। सो यदि कुनै पनि व्यवसायलाई चाहिँ, कुनै पनि बिजनेसलाई चाहिँ डिफ्रेन्ट इन्टरनल एक्सटर्नल फ्याक्टर्सहरूले इन्फ्लुएन्स गर्छ, डिफ्रेन्ट इन्टरनल फ्याक्टर्स भनेको चाहिँ आफ्नै बिजनेसभित्रको इम्प्लोइजहरू, आफ्नै बिजनेसभित्रको रिसोर्सेसहरूलाई हामीले इन्टरनल फ्याक्टर्समा राख्न सक्छौँ भने एक्सटर्नल फ्याक्टर्स भनेको बिजनेसलाई केले इम्प्याक्ट पार्न सक्छ त? एक्सटर्नल फ्याक्टर्स भनेको कम्पिटिटर्स, गभर्मेन्ट, सरकार हुनसक्छ होइन, त्यस्तै अर्थतन्त्र हुनसक्छ वा कुनै नयाँ नियम हुनसक्छ, समाज सोसाइटी हुनसक्छ, टेक्नोलोजी हुनसक्छ। सो बिजनेसलाई इम्प्याक्ट पार्ने एनी फ्याक्टर, जुनसुकै फ्याक्टर हुन सक्यो, चाहे त्यो इन्टरनल होस् वा एक्सटर्नल होस्, जुनले चाहिँ बिजनेसको अपरेसनलाई इम्प्याक्ट गर्छ, जुनले बिजनेसको पर्फर्मेन्सलाई इम्प्याक्ट गर्छ र जुनले चाहिँ बिजनेस कति समय लामो जान्छ भन्ने बिजनेसको सर्भाइभललाई नै इम्प्याक्ट गर्छ भने त्यसलाई चाहिँ हामीले के भन्छौँ त? बिजनेस इन्भाइरोमेन्ट भनेर भन्छौँ। ठिक छ। सो बिजनेस इन्भाइरोमेन्टको लागि इनपुट्स भनेको के हो? लेबर, क्यापिटल र र मेटेरियल। बिजनेसको लागि इनपुट भनेको श्रम भयो, लेबर भनेको श्रम, त्यस्तै पुँजी भयो र र मेटेरियल कच्चा पदार्थहरू चाहिँ हाम्रो बिजनेसको लागि र मेटेरियल भयो। From the environment and returns goods and services भनेको आउटपुट चाहिँ के भयो त? कुनै पनि बिजनेस तपाईँले सुरु गर्दाखेरि तपाईँलाई लगानी चाहिएला, तपाईँलाई काम गर्ने मान्छे चाहिएला। सो त्यो भनेको चाहिँ बिजनेसको लागि इनपुट भयो। बिजनेस सुरु गर्नको लागि त्यो कुराहरू चाहियो र बिजनेस सुरु भइसकेपछि त्यसले केही न केही रिजल्ट त दिन्छ। सो त्यो रिजल्ट चाहिँ के हो त? के रिटर्न गर्छ? एज अ गुड्स, केही सामानको रूपमा रिटर्न गर्न सक्छ वा सर्भिसको रूपमा। जस्तै फर इक्जाम्पल एउटा चाउचाउ फ्याक्ट्री छ, चाउचाउ फ्याक्ट्री छ भने त्यो कारखानालाई चल्नको लागि के चाहिन्छ त सुरुमा? त्यो चाउचाउ फ्याक्ट्री खुल्नको लागि के चाहिन्छ त सुरुमा? र मेटेरियल भनेको हामीलाई विट चाहिएला, गहुँ चाहिएला होइन। सो त्यो त्यहाँ काम गर्नको लागि हामीलाई लेबरहरू चाहिएला, मान्छेहरू चाहिएला। त्यो सञ्चालन गर्नको लागि हामीलाई पैसा चाहिएला, पुँजी चाहिएला। सो इनपुटको रूपमा चाहिँ त्यो चाउचाउ फ्याक्ट्री चलाउनको लागि इनपुट के भयो त? लेबर, क्यापिटल, र मेटेरियल, यो चाहिँ डिफ्रेन्ट इनपुट्स भयो। त्यस्तै अब त्यो चाउचाउ फ्याक्ट्रीबाट उत्पादन भएर के निस्किन्छ त? चाउचाउ निस्किन्छ, which is a goods, जुनलाई चाहिँ हामीले गुड्स भनेर भन्छौँ। सो सबै बिजनेस भनेको गुड्स रिटर्न गर्ने हुँदैन, कुनै कुनै सर्भिसेस रिटर्न गर्ने पनि हुन्छ। फर इक्जाम्पल तपाईँहरूले गुगल चलाइ नै राख्नुहुन्छ, सबैले गुगल चलाउनुहुन्छ। वा तपाईँ अहिले के अरे हाम्रो पासमार्क्स एकाडेमीमा आउनुभएको छ भने पासमार्क्स एकाडेमी भनेको एउटा सर्भिस प्रोभाइडिङ प्लेटफर्म हो। तपाईँलाई कोर्स पढ्नको लागि, तपाईँलाई अनलाइन क्लासेस पढ्नको लागि चाहिँ हामीले बनाएको एउटा प्लेटफर्म हो। सो यो चाहिँ एउटा सर्भिस भयो। वा तपाईँले च्याट जिपिटी चलाउनुहुन्छ भने च्याट जिपिटी एउटा सर्भिस भयो। गुगल, एनिथिङ जुन चाहिँ फिजिकल्ली एक्जिस्ट गर्दैन तर त्यसले तपाईँलाई केही बेनिफिट दिन्छ भने त्यो चाहिँ सर्भिस भयो। र गुड्स भनेको चाहिँ फिजिकल्ली एक्जिस्ट गर्ने कुरा, ठिक छ। सो यो डिफ्रेन्ट इन्भाइरोमेन्ट्सहरूले चाहिँ, डिफ्रेन्ट फ्याक्टर्सहरूले चाहिँ एउटा बिजनेसलाई इम्प्याक्ट गर्छ, नेगेटिभ वे, पोजिटिभ वे, कुनै पनि वेमा इम्प्याक्ट गर्न सक्छ, कुनै पनि वेमा इन्फ्लुएन्स गर्न सक्छ बिजनेसको पर्फर्मेन्सलाई, बिजनेसको अपरेसनलाई र बिजनेस कति समयसम्म सर्भाइभ गर्न सक्छ भन्ने कुरालाई। सो यसलाई चाहिँ हामीले बिजनेस इन्भाइरोमेन्ट भनेर भन्छौँ, ठिक छ। Okay, now let's move on to the next slide. Okay, now nature and structure of the environment. अब एउटा बिजनेस चलाइराख्दाखेरि, एउटा व्यवसाय चलाइराख्दाखेरि त्यसलाई चाहिँ इन्भाइरोमेन्टले कसरी असर गर्न सक्छ त? सो बिजनेसमा यदि हामीले हेर्ने हो भने इन्भाइरोमेन्ट, वातावरण बिजनेस टर्म्समा हेर्ने हो भने कस्तो हो त भन्दाखेरि जेले बिजनेसलाई एफेक्ट गर्न सक्छ, एनी फोर्स जुनले चाहिँ बिजनेसलाई एफेक्ट गर्न सक्छ त्यसलाई हामी इन्भाइरोमेन्ट भनेर भन्छौँ। सो कस्तो कस्तो फोर्सेसहरू हुनसक्छ त? इकोनोमिक फोर्स हुनसक्छ, economical environment, political environment, legal environment, social environment, technological environment वा इन्टरनेसनल इन्भाइरोमेन्टले चाहिँ के गर्छ त? एउटा कुनै पनि बिजनेसलाई इम्प्याक्ट पार्न सक्छ। These forces act on all the firm all the time भन्न खोजेको यो फोर्सेसहरूले चाहिँ इकोनोमिक फोर्स होस् वा पोलिटिकल फोर्स होस् वा लिगल फोर्स होस्, यो फोर्सेसहरूले चाहिँ बिजनेसमा हरेक टाइम एक्ट गरिरहेको हुन्छ वा बिजनेसलाई हरेक टाइम असर गरिरहेको हुन्छ। तर त्यो असर अनुसार नै बिजनेस के हुने हो त? एड्याप्ट हुने हो, बिजनेसले आफूलाई चेन्ज गर्ने हो, परिवर्तन गर्ने हो। सो यो रिलेसन जुनमा चाहिँ इन्भाइरोमेन्टले बिजनेसलाई असर गर्छ, इन्भाइरोमेन्टको डिफ्रेन्ट फोर्सेसहरूले चाहिँ बिजनेसलाई असर गर्छ र त्यही अनुरूप चाहिँ बिजनेसले आफूलाई एडजस्ट गर्छ भने यसलाई हामी टु वे रिलेसनसिप भनेर भन्छौँ, ठिक छ। टु वे रिलेसनसिप भनेको चाहिँ बिजनेस र इन्भाइरोमेन्ट बिचको रिलेसनसिप हो। अब बिजनेस इन्भाइरोमेन्टको वरिपरि चल्ने हो। इन्भाइरोमेन्टमा डिफ्रेन्ट फ्याक्टर्सहरू हुन्छ, इन्भाइरोमेन्टमा इकोनोमिक फ्याक्टर हुन्छ, political, legal, social, technological different फ्याक्टर्सहरू हुन्छ। त्यो फ्याक्टर्सहरूले चाहिँ के गर्छ त? इन्भाइरोमेन्टमा एक्ट गर्छ, बिजनेसमा एक्ट गर्छ, बिजनेसको डिफ्रेन्ट एस्पेक्टलाई चाहिँ त्यसले इम्प्याक्ट गर्न सक्छ र त्यो डिफ्रेन्ट इम्प्याक्टलाई नै बिजनेसले रिड गरेर आफूलाई एड्याप्ट गर्यो, आफूलाई चेन्ज गर्यो वा आफूलाई एडजस्ट गर्यो भने यो टु वे रिलेसनसिप भनेर भनिन्छ। यसलाई चाहिँ हामीले टु वे रिलेसनसिप भनेर बुझ्न सक्छौँ। अब बिजनेसलाई इम्प्याक्ट गर्ने बिजनेस इन्भाइरोमेन्टमा कस्तो कस्तो टाइप्स अफ इन्भाइरोमेन्ट छ त? फर्स्टमा तपाईँले डायग्राम हेर्नुभयो भने इन्टरनल इन्भाइरोमेन्ट भनेर देख्नुहुन्छ। सो इन्टरनल इन्भाइरोमेन्ट भनेको के हो त? बिजनेसभित्रको वातावरण। जस्तै मेरो कुनै एउटा पसल छ भने त्यो पसलमा काम गर्ने इम्प्लोइज, त्यो पसलमा काम गर्ने कर्मचारीहरू, त्यस्तै त्यो पसलमा काम गर्ने म्यानेजमेन्ट टिम, मैले युज गर्ने रिसोर्सेसहरू, त्यहाँ फलो हुने वर्क कल्चरहरू, होइन, संस्कारहरू। सो इन्टरनल इन्भाइरोमेन्ट भनेको कस्तो हो त? व्यवसायभित्रको वातावरण। कुनै पनि व्यवसाय छ भने त्यो व्यवसायभित्रको, तपाईँले चाउचाउ फ्याक्ट्रीको इक्जाम्पल लिनुहुन्छ भने वाइवाई चाउचाउ फ्याक्ट्रीभित्र काम गर्ने इम्प्लोइजहरू, वाइवाई फ्याक्ट्रीभित्रको म्यानेजमेन्ट टिमहरू, व्यवस्थापन गर्ने टिमहरू, रिसोर्सेसहरू, विट, होइन, रिसोर्सेसमा के के युज हुनसक्छ त? नुन युज होला, गहुँ युज होला। सो डिफ्रेन्ट रिसोर्सेसहरू इन्टरनल इन्भाइरोमेन्ट भयो। त्यस्तै वर्क कल्चर होला, होइन, सिएसआरहरू होला। सो यो चाहिँ केमा पर्छ त? कल्चरमा पर्छ, इन्टरनल इन्भाइरोमेन्टमा पर्छ। त्यस्तै अर्को के छ त? External environment. External environment भनेको त्यो बिजनेसलाई इम्प्याक्ट गर्ने बाहिरको वातावरण, जस्तै कस्टमर्स, ठिक छ। कस्टमर भनेको चाउचाउ फ्याक्ट्रीभित्र गएर काम गर्ने हो त? होइन। चाउचाउ फ्याक्ट्री हामी जस्तो चाउचाउ किनेर उपभोग गर्ने उपभोक्ता। सो कस्टमर्सहरूले चाहिँ, कस्टमर्सहरू के के अन्तर्गत पर्दो रहेछ त? एक्सटर्नल इन्भाइरोमेन्ट अन्तर्गत पर्दो रहेछ। सप्लायर्स, कसले के अरे सप्लाई गरेर बेच्ने भन्ने कुरा सप्लायर्समा पऱ्यो। त्यस्तै कम्पिटिटर्स अब वाइवाई चाउचाउ उत्पादन गर्ने वाइवाई मात्रै छ त नेपालमा? छैन, करेन्ट छ, होइन, त्यस्तै रारा छ। So there are different other noodles factory जसले चाहिँ के गर्छ त? वाइवाईको प्रोडक्सनलाई इम्प्याक्ट पार्न सक्छ, वाइवाईको बिजनेसलाई इम्प्याक्ट पार्न सक्छ। तिनीहरूलाई चाहिँ हामीले केमा काउन्ट गर्छौँ त? तिनीहरूलाई हामीले केमा क्याटेगोराइज गर्छौँ? एक्सटर्नल इन्भाइरोमेन्टमा क्याटेगोराइज गर्छौँ। र एक्सटर्नल इन्भाइरोमेन्टभित्र पनि यो चाहिँ माइक्रोमा पर्छ।
माइक्रो भनेको चाहिँ स्पेसिफिक, जस्तै म के काम गर्छु मेरो काम अनुसारको कम्पिटिटर। जस्तै चाउचाउ फ्याक्ट्रीको इक्जाम्पल लियौँ हामीले वाइवाईको। सो यसको लागि यसको इन्भाइरोमेन्ट भनेको के हो त? चाउचाउ प्रयोग गर्ने, चाउचाउ खाने, चाउचाउ सप्लाई गर्ने, अर्को चाउचाउ नै बेच्ने कम्पिटिटर्स, यो सबै भनेको चाहिँ माइक्रोभित्र पर्छ, माइक्रो इन्भाइरोमेन्ट। त्यस्तै एक्सटर्नल इन्भाइरोमेन्टमा अर्को छ जेनरल, जेनरल अर म्याक्रो। म्याक्रोमा चाहिँ कस्तो पर्छ भन्दाखेरि अघि यहाँ हामीले पढेको जस्तो पोलिटिकल पर्न सक्छ, इकोनोमिक पर्न सक्छ। सो पोलिटिकल भनेको के अरे त्यो चाउचाउ फ्याक्ट्रीसँग सम्बन्धित छ त? छैन, यो भनेको जेनरल हो। Not only chow chow factory, political इन्भाइरोमेन्टले चाहिँ पर्फ्युम फ्याक्ट्रीलाई पनि इम्प्याक्ट गर्न सक्छ, हाम्रो गहुँ फ्याक्ट्रीलाई पनि इम्प्याक्ट गर्न सक्छ, फिस फ्याक्ट्रीलाई इम्प्याक्ट गर्न सक्छ। सो जेलाई पनि, जेनरल भनेको जेलाई पनि इम्प्याक्ट पार्न सक्छ, बुक फ्याक्ट्रीलाई इम्प्याक्ट पार्न सक्छ। सो एनीलाई इम्प्याक्ट पार्न सक्यो। इकोनोमिक भनेको पनि त्यस्तै जेनरल भयो। सोसियो कल्चरलले पनि जुनसुकैलाई पनि, त्यस्तै टेक्नोलोजिकलले पनि जुनसुकैलाई इम्प्याक्ट पार्न सक्यो। सो यो भनेको चाहिँ केमा पर्छ त? यो भनेको चाहिँ म्याक्रो अर जेनरल इन्भाइरोमेन्टमा पर्छ, ठिक छ। सो हामीले के पढ्यौँ त अहिले? इन्भाइरोमेन्ट र बिजनेसको डाइरेक्ट कनेक्सन छ। इन्भाइरोमेन्टमा हुने economic, political, legal, social, technological र ग्लोबल फोर्सेसहरूले चाहिँ बिजनेसलाई इम्प्याक्ट गर्छ र त्यो बिजनेसले त्यो इम्प्याक्ट अनुसार चाहिँ आफूलाई चेन्ज गर्दै जान्छ, एड्याप्ट गर्दै जान्छ। यो चाहिँ हाम्रो बिजनेस र इन्भाइरोमेन्टको टु वे रिलेसनसिप हो। र बिजनेस इन्भाइरोमेन्टलाई पनि अझै दुईवटा क्याटेगोरीमा हामीले क्लासिफाई गर्छौँ, इन्टर्नल र एक्सटर्नल। इन्टर्नल भनेको बिजनेसको आफ्नै बिजनेसभित्र डाइरेक्टली इन्भल्भ भएको इम्प्लोइज, म्यानेजमेन्ट, रिसोर्सेसहरू। त्यस्तै बिजनेस इन्भाइरोमेन्टको अर्को एक्सटर्नल इन्भाइरोमेन्ट छ। एक्सटर्नल इन्भाइरोमेन्ट भनेको चाहिँ बाहिरी फ्याक्टर्सहरू, बाहिरी वातावरण, जुनलाई पनि हामीले दुईवटा टाइप्समा डिभाइड गर्छौँ, माइक्रो र म्याक्रो। माइक्रो अन्तर्गत चाहिँ डाइरेक्ट युज गर्ने, यो इन्भाइरोमेन्ट, यो बिजनेसबाट निस्केको, हाम्रो चाउचाउ फ्याक्ट्रीबाट निस्केको कुरालाई डाइरेक्ट युटिलाइज गर्नेलाई चाहिँ हामीले माइक्रोमा राख्छौँ भने जुन चाहिँ जेनरल छ, जुनले चाहिँ not only chow chow factory, हाम्रो अरूलाई पनि, अरू बिजनेसलाई पनि असर गर्छ, त्यसलाई चाहिँ हामीले म्याक्रो अर जेनरल इन्भाइरोमेन्टमा राख्छौँ, ठिक छ। अब जाउँ हामी characteristics of business environment. Characteristics अर्थात् विशेषताहरू। एउटा बिजनेस इन्भाइरोमेन्टको विशेषताहरू के के हुन्छ त? क्यारेक्टरिस्टिक्स भनेर इक्जाममा आयो भने पनि तपाईँले यही लेख्ने हो, फिचर्स भनेर आयो भने पनि यही लेख्ने हो। सो बिजनेस इन्भाइरोमेन्टको फिचर्स वा क्यारेक्टरिस्टिक्स भनेर के के हुन्छ त? फर्स्टमा sum of many forces. Sum of many forces भनेको बिजनेसलाई कुनै एउटा इकोनोमिक एस्पेक्टले मात्रै इम्प्याक्ट गर्छ भन्ने हुँदैन वा लिगल एस्पेक्टले मात्रै इम्प्याक्ट गर्छ भन्ने हुँदैन। यसलाई चाहिँ धेरैवटा शक्तिहरू मिलेर इम्प्याक्ट गर्न सक्छ। सो मेबी कुनैको इम्प्याक्ट बढी होला, कुनैको इम्प्याक्ट कम होला, तर इम्प्याक्ट चाहिँ सबै फोर्सेसले गर्छ। जस्तै हेर्ने हो भने चाउचाउ फ्याक्ट्रीको लागि सबैभन्दा बढी इम्प्याक्ट केले गर्न सक्थ्यो त? इकोनोमिक, पोलिटिकलले गर्न सक्थ्यो, होइन? जस्तै सोसियल इन्भाइरोमेन्टले पनि त्यतिकै इम्प्याक्ट गर्न सक्थ्यो। So sum of many forces क्यारेक्टरिस्टिक्सको पहिलो। त्यस्तै डाइनामिक। डाइनामिक भनेको बिजनेस चाहिँ चेन्जिङ नेचरको हुनुपर्छ, किनकि बिजनेसलाई इम्प्याक्ट गर्ने बाहिरी इन्भाइरोमेन्ट एकदम चेन्जिङ नेचरको हुन्छ। आजकल एभ्री डे नयाँ टेक्नोलोजी आइरहेको हुन्छ, टेक्नोलोजी अपग्रेड भइरहेको हुन्छ। सो त्यो अनुसारले हाम्रो बिजनेसलाई पनि इम्प्याक्ट पार्न सक्छ। पहिला मान्छेहरू फिजिकल स्टोरमा मात्र गएर लुगा किन्नुपर्ने हुन्थ्यो, अहिले के छ त? अनलाइन भएपछि डेलिभरीको व्यवस्था छ। मान्छे फिजिकल्ली कपडा किन्न नगएको यस्ता मान्छेहरू पनि हुन सक्छन् जो फिजिकल्ली कपडा किन्न अहिलेसम्म गएकै छैनन्। सो टेक्नोलोजिकल चेन्जले पनि बिजनेसलाई इम्प्याक्ट पार्न सक्छ। अर्को भनेको अनसर्टेन। जस्तै बिजनेस आज एकदम राम्रो चलिरहेछ भनेर यथावत बस्नु भनेको बिजनेसलाई इम्प्याक्ट पार्नु हो। कुनै पनि एस्पेक्टले, कुनै पनि फोर्सले चाहिँ फ्युचरमा गएर बिजनेसलाई इम्प्याक्ट पार्न सक्छ। स्पेसल्ली पोलिटिक्स र टेक्नोलोजीले इम्प्याक्ट पार्न सक्छ, किनकि पोलिटिक्स भनेको पनि एकदम इन्स्टेबल कुरा हो जुन अस्थिर हुन्छ, र टेक्नोलोजी भनेको चाहिँ एकदम चेन्ज भइराख्ने कुरा। सो यो दुइटा कुराले पनि एउटा बिजनेसलाई के गराउँछ त? बिजनेसको स्कोपलाई अनसर्टेन बनाउँछ, अस्थिर बनाउन सक्छ, अनिश्चित बनाउन सक्छ। त्यस्तै बिजनेसलाई हामीले कम्प्लेक्स पनि मान्न सक्छौँ, जटिल पनि मान्न सक्छौँ, किनकि यत्रो धेरै फोर्सेसहरूले एकैचोटि एक्ट गरेको हुन्छ। सो कुनले गर्दा चाहिँ हाम्रो रिजल्ट अल्टर भयो भनेर थाहा नै नहुन सक्छ। कहिलेकाहीँ पोलिटिक्स र टेक्नोलोजी चेन्जले गर्दाखेरि मेरो बिजनेसलाई असर गर्यो, तर एक्ज्याक्टली केले गर्दा चाहिँ मेरो बिजनेसलाई असर पार्यो भनेर मलाई त्यो आइडेन्टिफाई गर्ने, मलाई त्यो पत्ता लगाउनै गाह्रो हुनसक्छ। सो बिजनेसको क्यारेक्टरिस्टिक्समा वा फिचर्समा चाहिँ हामीले बिजनेस कम्प्लेक्स छ भनेर पनि भन्न सक्छौँ, ठिक छ। अर्को भनेको रिलेटिभ। रिलेटिभ भनेको कस्तो हो भन्दाखेरि सापेक्ष। जस्तै म मेरो तराईमा कुनै एउटा बिजनेस एकदम फलिरहेछ, फुलिरहेछ भने त्यही बिजनेस चाहिँ मैले हिमालमा गएर पनि त्यसरी नै चलाउन सक्छु भन्ने ग्यारेन्टी हुँदैन। वा कुनै बिजनेस बाहिर एकदम मजाले चलिरहेछ भने, विदेशमा एकदम मजाले चलिरहेछ भने त्यही बिजनेस चाहिँ नेपालमा पनि एकदम सुटेबल हुनसक्छ भनेर ग्यारेन्टी हुँदैन। सो त्यस बिजनेसलाई चाहिँ हामीले के पनि मान्न सक्छौँ त? बिजनेसको इन्भाइरोमेन्टलाई चाहिँ रिलेटिभ वा सापेक्ष भनेर पनि भन्न सक्छौँ। त्यस्तै एकदम इम्पोर्टेन्ट छ एउटा अपर्च्युनिटी एन्ड थ्रेट। सो कुनै पनि चेन्जले एउटा बिजनेसलाई हेल्पफुल हुनसक्छ भने अर्को बिजनेसको लागि चाहिँ त्यो हार्मफुल हुनसक्छ, ठिक छ। सो फ्युल यहाँ अहिले हाम्रो एकदम नेपालमा भइरहेको कुरा भनेको not only in Nepal, globally भइरहेको भनेको फ्युलको प्राइस हाइक भइरहेछ, राइज भइरहेछ। सो फ्युलको प्राइस राइज भएर एउटा के अरे बस कम्पनीलाई कतिको असर पर्छ त? जुन पेट्रोलमा रन हुने बस छ, जुन पेट्रोलमा रन हुने ट्याक्सिजहरू छ, तिनीहरूलाई त एकदम असर पर्यो। जति प्राइस बढ्यो त्यति उनीहरूले प्राइस हाइक गर्नु पर्यो, आफ्नो फेयरको पनि प्राइस बढाउनु पर्यो र त्यो अनुसारले उनीहरूले कस्टमरहरू पनि कम पाउने भए। तर इभी गाडी हो भने फ्युल प्राइस हाइक भएर इभी गाडीलाई के असर पर्छ त? पर्दैन। उनीहरूको लागि त झन् त्यो फ्रुटफुल कुरा हुन जान्छ। सो अपर्च्युनिटिज एन्ड थ्रेट भनेको चाहिँ सेम चेन्जले गर्दा कुनै एउटा पर्टिकुलर सेक्सनलाई चाहिँ वा एउटा पर्टिकुलर बिजनेसलाई चाहिँ अपर्च्युनिटी हुनसक्छ, अवसर हुनसक्छ। त्यस्तै अर्को बिजनेसलाई चाहिँ के हुनसक्छ त? थ्रेट हुनसक्छ। फ्युलको प्राइस बढ्दाखेरि फ्युलमा कुद्ने गाडीहरूको कम्पनीलाई खतरा हुनसक्छ भने इभी गाडीहरूको कम्पनीलाई चाहिँ के हुनसक्छ त? त्यो फ्रुटफुल हुनसक्छ। त्यही कुरा चाहिँ एकदम राम्रो हुनसक्छ बिजनेसको लागि। त्यस्तै अर्को छ affects every business but not equally भनेको एउटा इन्भाइरोमेन्टमा केही चेन्ज भयो, इन्भाइरोमेन्ट कुनै पनि इन्भाइरोमेन्टमा केही चेन्ज भयो, इकोनोमिक, पोलिटिकल, लिगल, सोसल कुनै पनि इन्भाइरोमेन्टमा केही चेन्ज भयो भने चाहिँ के गर्छ त? त्यसले सबै बिजनेसलाई असर पार्न सक्छ, तर बराबर असर पार्छ भन्ने ग्यारेन्टी हुँदैन। जस्तै इन्ट्रेस्टको रेट बढ्यो, इन्ट्रेस्टको रेट बढ्यो भने कन्स्ट्रक्सन कम्पनीहरूलाई त्यसले के गर्छ त? कन्स्ट्रक्सन कम्पनीहरूले झन् बढी ट्याक्स तिर्नुपर्ने हुन्छ होला, झन् बढी राजस्व बुझाउनु पर्ने हुन्छ होला। तर सानो ग्रोसरिजहरूलाई चाहिँ के भयो त? त्यसले खासै असर गर्यो त? जसको कलेक्सनै थोरै छ उनीहरूलाई खासै असर गर्यो त? गरेन। सो बिजनेस इन्भाइरोमेन्टको एउटा इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक्स भनेको चाहिँ के हुँदो रहेछ त? सबै बिजनेसले लाई एफेक्ट गर्न सक्छ, तर density or intensity of affection चाहिँ, इन्टेन्सिटी अफ त्यो इम्प्याक्ट चाहिँ इक्वल नहुन सक्छ, ठिक छ।